वृन्द नमस्कार, म नन्दराम खड्का। रोल्पा सञ्चार प्रणालीबाट सञ्चालित होलेरी खबर.com लगायतका विभिन्न सञ्चार माध्यमहरूमा यहाँहरूलाई एकैपटक हार्दिक स्वागत गर्दछु। हामीले रोल्पा जिल्लामा हुने गरेका व्यथिति, अनियमितता, सामाजिक विकृति लगायतका विभिन्न विषयहरूमा सम्बन्धित निकायसँग जवाफ माग्ने प्रयत्न गर्दछौँ। र पछिल्लो समय खास गरी हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमय नेपालमा छौँ र समाजमा हुने अझ स्थानीय सरकार आइसकेपछि सङ्घीय गणतान्त्रिक राज्य भइसकेपछिको दोस्रो कार्यकालको स्थानीय सरकारले यति बेला जनताको प्रतिनिधिका रूपमा, नजिकको सरकारको रूपमा उनीहरूले काम गरिरहेका छन्। खास गरी पछिल्लो समय गाउँ गाउँमा, दुर्गममा नागरिकका समस्याहरू तथा विकासका योजनाहरूमा के कति मागहरू, एजेन्डाहरू सम्बोधन भएका छन् त यस विषयमा पनि हामीले विभिन्न क्षेत्रमा पुगेर स्थलगत रूपमा जनताका चासो गुनासो तथा उनीहरूका विषयहरू, उनीहरूका आवाजहरूलाई पनि सङ्कलन गर्ने यात्रामा छौँ। आज हामीसँग रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष, युवा समाजसेवी तथा वडा अध्यक्ष, निर्वाचित वडा अध्यक्ष टेकलाल पुन्जी हुनुहुन्छ। उहाँसँग रुन्टीगढी गाउँपालिका वडा नम्बर 7 र समग्र पालिकाभित्रका समसामयिक विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ हजुर।
यो बितेको एक वर्ष तपाईँ निर्वाचित भइसकेपछि वडामा जनप्रतिनिधिका रूपमा आइसकेपछि एक वर्षको समय बितिसक्यो होइन?
हजुर,
के कस्ता उपलब्धिहरू भए, कति कुराहरू कामहरू गरेर भ्याउनु भयो, अलिकति आफ्नो अनुभव सुनाइदिनु होला।
अब नन्दरामजी, अब सर्वप्रथम त हामी अब निर्वाचित भएर आइसकेपछि होइन, आम चाहिँ जनसमुदायसँग अब धेरै कुराहरू बाचा गरेको थियो होइन, धेरै कुराहरू चाहिँ हामी चाहिँ अपेक्षा गरेका थियौँ।
हजुर हजुर हजुर
तत्पश्चात चाहिँ हामी अब त्यो सम्बन्धित चाहिँ जनताहरूको सबैको मन मस्तिष्कमा बसेर होइन, त्यहाँहरूको दैनिक जनजीविकाका कुराहरू यावत विषयमा हामी सधैँ चाहिँ गहन जिम्मेवार नै छौँ।
हजुर हजुर
तथापि गर्दा गर्दै पनि कतिपय कुराहरू समेट्न नसक्ने कुराहरू अपेक्षा धेरै ठुलो फराकिलो छ र हाम्रो सीमित स्रोत साधन हुँदाखेरि अब अहिले नै पहिलो वर्ष, यो वर्ष भनेको हाम्रो पहिलो भनेको अब लर्निङ इयर, अब स्वयंसेविकाज्यूहरू हुनुहुन्छ, उहाँहरूले प्रमोट गर्ने कार्यक्रमहरू गरिरहेका छन्।
हजुर
अरू सरकारको नियमित कार्यक्रम त हुँदै गर्छ, तर एक्स्ट्रा चाहिँ मैले स्वयंसेविकाज्यूहरू र आमा समूहले सक्रिय बनाएर बेला बेला तालिम दिने, प्रोत्साहनका कुराहरू अनि यो सँगसँगै चाहिँ जोडिरहेको छु, जसले गर्दा आम समुदाय पब्लिक बेसमा चाहिँ प्रत्येक घर घरमा जाने भनेको आमा समूह नै हुनुहुन्छ। त्यस कारण आमा समूहले जति सचेतीकरण गर्न सकियो त्यति चाहिँ हाम्रो जनताहरूले, सेवा गराइहरूले होइन, अब स्वास्थ्य संस्थामा यो यो चाहिँ सेवा सुविधा पाइन्छ भन्ने विषयमा चाहिँ उहाँहरूले नै जागरुक बनायो भने स्वास्थ्य संस्थामा जानुहुन्छ। त्यो कारण धेरै कुराहरू चाहिँ अब सुधार गर्ने सोचमै छौँ होइन।
एकदमै हजुर,
अब अहिले चाहिँ एक वर्ष त कार्यकाल त बित्यो होइन। अब हजुर हजुर हजुर
एकदमै टेकलालज्यू, वडा अध्यक्षज्यू, सुधार हुँदै जाओस्। र अर्को कुरा मैले तपाईँलाई भन्न खोजेको, जोड्न खोजेको कुरा, किनभने राजनीतिमा युवा नेतृत्व चाहिन्छ भन्ने माग धेरै साथीहरूको हुन्छ प्राय होइन, जनमासमा पनि हुन्छ।
हजुर हजुर
अहिले पालिकामा पनि नेतृत्वकर्ताहरू हेर्दाखेरि युवा नै हुनुहुन्छ र वडा अध्यक्षहरूमा पनि तपाईँहरू युवा नै हुनुहुन्छ।
हो हो
रुन्टीगढी गाउँपालिका वडा नम्बर 7 को सन्दर्भ र रुन्टीगढी गाउँपालिकाको सन्दर्भमा आम जनताहरूले तपाईँसँग आफ्नो कार्यकाल 4 वर्ष बाँकी छ वडा अध्यक्षको रूपमा अझै टेकलाल पुनबाट वडा अध्यक्ष भइरहँदा रहिरहँदा जनताले पाउन सक्ने चिज के अपेक्षा गर्ने?
हजुर हजुर हो हजुर। अब मुख्य कुरो चाहिँ अब मैले अघि भनिहालेँ होइन, अब हाम्रो रुन्टीगढी 7का चाहिँ आम जनताहरूको लागि मैले पहिलो कुरो उहाँहरूको सामाजिक विकासमा चाहिँ बढी चाहिँ जोड गरिरहेको छु। सामाजिक विकासको सँगसँगै त्यहाँको भौतिक चाहिँ संरचनाका कुराहरू यावत कुराहरूको लागि व्यापक रूपमा भरपुर रूपमा नीति कार्यक्रम केमा चाहिँ पेस गरेर हुन्छ, के संशोधन गरेर हुन्छ, त्यो विषय मैले आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिका त कतै चाहिँ कमी गरेको छैन। तथापि कतै कतै चाहिँ त्यस्तो चाहिँ यहाँहरूको सकारात्मक सुझावहरू जस्तै तपाईँहरू जस्तै मिडियाका साथीहरू होइन, आम चाहिँ हाम्रा चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू सबैले चाहिँ यस्ता कुराहरू बेला बेला मसँग चाहिँ कुराहरू ल्याइदिनु भयो, गुनासोहरू ल्याइदिनु भयो भने त्यसलाई फलो गरेर त्यसलाई टेकेर होइन, अब हामी चाहिँ यो 5 वर्ष नितान्तै चाहिँ जनताको काम गर्ने भनेर आएका, सेवकको रूपमा आएका हौँ। त्यो भएको कारणले हामी चाहिँ यो जनताको सेवाको कुरामा कतै कहीँ कतै चाहिँ कमजोरी र कमी हुन दिने छैनौँ। र यहाँहरूलाई चाहिँ अब यहाँहरूले जसरी चाहिँ विश्वास गरेर चाहिँ 5 वर्ष कार्यकालको लागि चाहिँ यहाँसम्म ल्याउनु भयो। हजुर
टेकलालज्यू, म अब अलिकति थोरै तपाईँलाई केही सिधा प्रश्न सोध्छु, सिधा प्रश्नको सिधा उत्तर दिने प्रयास गर्नुहोला।
हजुर हजुर,
जनता ठुलो कि पद ठुलो?
जनता ठुलो, जनता ठुलो नभएर त पद कसरी हुन्छ होइन? त्यो भएर जनता ठुलो, जनता भनेको सर्वेसर्वा।
काम गर्दाखेरि पनि यो सोच्नुहुन्छ?
हजुर, एकदम एकदम। त्यो त अब यहाँहरूले मेरो, मैले आफूले भन्नुभन्दा मेरा कामहरू होइन, मेरो चाहिँ हिजो अस्तिका आनी बानीका कुराहरू र अहिलेको आनी बानी सबै कुराहरू।
हामी बहुदलीय प्रणालीमा छौँ।
हजुर,
तपाईँलाई मत दिने मतदाता मात्रै ठुलो कि एज होल सबै उम्मेदवारलाई, तपाईँका प्रतिस्पर्धीलाई पनि मत दिने मतदाताहरू पनि तपाईँका कि मतदाता मात्रै तपाईँका मतदाता मात्रै?
होइन, मेरो लागि ओभरअल 7 नम्बरमा अब वडाको हकमा कुरा गर्नुपर्दा ओभरअल 7 नम्बरका चाहिँ सम्पूर्ण त्यहाँका चाहिँ बुद्धिजीवी राजनीतिकहरू, त्यहाँका चाहिँ आम चाहिँ दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबैलाई मेरो लागि सबै साझा हुनुहुन्छ। मेरोबाट कुनै कतै चाहिँ कमी कमजोरी र प्रतिशोधमूलक चाहिँ मबाट कुनै खालको एक्टिभिटी हुने छैन। हजुर
जनप्रतिनिधिको मुख्य धर्म के हो?
हजुर, जनप्रतिनिधि मुख्य धर्म भनेको जनतालाई चाहिँ आफ्नो चाहिँ मनमुटुमा राखेर उहाँहरूको विचारलाई चाहिँ सधैँभरि मन्थन गर्ने, उहाँहरूको विचारमा चिन्ता गर्ने, त्यही नै हो हाम्रो चाहिँ पेसा, हाम्रो धर्म।
ठिक छ, यहाँसँग कुरा गरेर महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसका लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
र यहाँले जुन जुन कुराहरू जनताका लागि जिम्मेवार भएर बोलिराख्नु भएको छ आज हाम्रो यो रोल्पा सञ्चार प्रणालीमा आएर हामीले तपाईँले बोलेका सबै कुराहरू जस्ताका तस्तै प्रसारण गर्नेछौँ र शुभकामना पनि दिन चाहन्छु यहाँलाई कि त्यो कुराहरू कार्यान्वयन हुन्।
हजुर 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 हजुर, एकदमै हो। हजुर
छिटै नै जनताहरूले तपाईँले बोलेका कुराहरूका, हिजो चुनावमा लेखिएका एजेन्डाहरूका होइन कार्यान्वयन भएको आभास गर्न पाउन्।
हजुर
र जाँदा जाँदै अन्त्यमा मैले सोध्न छुटाएका वा तपाईँले भन्नलाई बाँकी रहेका केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
हजुर, धन्यवाद छ अब नन्दरामजी, हजुरले चाहिँ हजुरको यो रोल्पा सञ्चार प्रणाली, यो चाहिँ मिडिया हाउस होइन, यो मिडिया हाउसले चाहिँ स्थानीय मिडिया, अब यसलाई चाहिँ सर्वप्रथम चाहिँ मैले अब धन्यवाद भन्न चाहन्छु र शुभकामना दिन चाहन्छु।
हजुर, स्थानीय मिडिया
किनभने सञ्चार भनेको यस्तो यस्तो चाहिँ संस्था हो होइन, अब जसले चाहिँ जनताको चाहिँ निष्पक्ष कुराहरू बाहिर ल्याइदिनु सक्नुपर्छ, तर चाहिँ कति चाहिँ प्रतिशोध तरिकाले त्यस्तो खालको चाहिँ गर्नु हुँदैन, मेरो मान्यता त्यो हो होइन।
एकदम यो भनिरहँदा टेकलालज्यू, जस्तै अब अहिले हजुर रुन्टेगढी गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष हुनुहुन्छ।
हजुर
हामी पत्रकारहरूले, हामी यहाँका स्थानीय सञ्चारकर्मीहरूले त्यहाँ दबिएका जनताका आवाजहरू अधिकारको पक्षमा बोल्दाखेरि निष्पक्ष ढङ्गले बोलियो भने त्यसलाई तपाईँले कुण्ठा मान्नुहुन्छ वा हाम्रो धर्म मान्नुहुन्छ?
हजुर, हो हो, होइन, निष्पक्ष तरिकाले बोल्नुहोस्।
त्यसलाई पूर्वाग्रह मान्नुहुन्छ वा तपाईँलाई दिएको सुझाव तपाईँ समक्ष लगिएको मान्नुहुन्छ?
नै मुख्य कुरो यहाँहरूले चाहिँ निष्पक्ष तटस्थ रहेर चाहिँ समाचार बाहिर ल्याउनुहोस्। यसलाई कुनै चाहिँ निष्ठा कुण्ठा प्रतिशोध रूपमा लिँदैन, किनकि यो जसलाई पनि चाहिँ गल्तीले गल्ती भन्न सक्नुपर्छ होइन।
एकदमै।
त्यो भएको कारणले यो सञ्चार प्रणालीको धर्म भनेको के हो, निष्पक्ष समाचार आउनुपर्छ होइन, र निष्पक्ष समाचार आउनुपर्छ र यस्ता समाचार चाहिँ खोजमूलक समाचार हुनुपर्छ होइन। खोजमूलक समाचार जुन अब जुन टोलमा जुन बस्तीमा जुन व्यक्ति चाहिँ बोल्न सक्दैन त्यस्ता चाहिँ बोल्न नसक्नेहरूका लागि बोलिदिनुपर्छ, हिँड्न नसक्नेहरू हिँडाउनु पर्छ होइन, सुन्न नसक्ने सुनाउनु पर्छ। त्यस्तो खालको चाहिँ सञ्चार प्रणालीको एकदम यो हाम्रो यो रुन्टीगढीमा आवश्यक छ। एकाध चाहिँ कतिपय चाहिँ सञ्चार प्रणालीहरू होइन अलिकति चाहिँ कतै कतै चाहिँ अलिकति इन्भल्भ भएको मैले महसुस गरेको छु। त्यस्तो भइदियो भने जनताले जुन निष्पक्ष समाचार पाउनुपर्ने र राज्यबाट चाहिँ हुने सेवा प्रशासनका कुराहरू अब अलिकति चाहिँ जनतामा जाँदाखेरि अलिक घुमाइतिर यस्तो बाङ्गिएर गयो भने जनताले जुन सञ्चारबाट सुसूचित हुन पाउने अधिकार त्योबाट चाहिँ वञ्चित हुनुहुन्छ। त्यो भएको कारणले मैले सञ्चार मिडिया जति पनि हुनुहुन्छ सबैले चाहिँ के भन्न चाहन्छु भने यहाँहरूले प्रशासनका कुराहरू, जनताका चाहिँ आवाजका कुराहरू यथार्थपरक चाहिँ समाचार ल्याइदिनु भयो भने पक्कै पनि यहाँहरूले अगाडि बढ्नुहुन्छ र यहाँहरूले ल्याएका सूचना सम्प्रेषणले गर्दा यहाँका जनताले चाहिँ न्याय पाउनुहुन्छ भन्न चाहन्छु। र यो अब सञ्चार प्रणाली एकदमै चाहिँ अगाडि बढोस्, निष्पक्ष तरिकाले, निडर तरिकाले होइन, यसरी चाहिँ गर्नुभयो भने पक्कै पनि कुनै बेला चाहिँ मान्छेले के हुन्छ भने सत्यको पछि लाग्दाखेरि कहिलेकाहीँ एक्लो महसुस हुन्छ होइन।
हजुर।
त्यो भएर त त्यसलाई चाहिँ त्योबाट चाहिँ ब्याक नभएर त्यसलाई झन् चाहिँ सङ्घर्षको रूपमा लिएर यहाँहरू जस्ता चाहिँ युवा चाहिँ मिडियाकर्मीहरूले होइन यसलाई चाहिँ सत्यपरक कुराहरू चाहिँ जनतामाझ ल्याइदिनु भयो भने एक दिन चाहिँ तपाईँको आफ्नो चाहिँ तार्किक निष्कर्षमा लिएको लक्ष्यमा उद्देश्यमा चाहिँ यहाँहरू पुग्न सक्नुहुन्छ भन्न चाहेँ।
एकदमै सुझावका लागि पनि धन्यवाद। अब जाँदा जाँदै अन्त्यमा
हजुर
सत्ताका लागि अथवा सत्तामा आसीन हुँदाखेरि जनप्रतिनिधिका रूपमा राजनैतिक गतिविधिमा यहाँको संलग्न छ कि छैन?
हजुर हजुर। अब हामी चाहिँ हिजोको दिनमा कुनै चाहिँ दलबाटै आएको होइन, त्यो भएको कारणले हिजोको दिनमा थियौँ। अब अहिले भनेको हामी चाहिँ सबैको साझाको रूपमा चाहिँ आएका छौँ। अब हामीबाट चाहिँ हुने कुनै पनि कार्य सम्पादनहरू त्यस्ता खालका गन्ध आउनु भएन।
तपाईँको कार्यकालसम्म हामीले राजनैतिक गन्ध पाउँछ कि नै तपाईँबाट?
त्यो तपाईँले त्यस्तो हुँदैन, किनकि जनता भनेको हिजोको दिनमा अब एबिसी कुनै पार्टीले चाहिँ यहाँसम्म ल्याउने हो, त्यो दिनमा चाहिँ थियो।
सत्ताको आँटमा है, सत्ताको दुरुपयोग पनि भनिन्छ यसलाई अर्को भाषामा।
अब भनेको समग्र चाहिँ साझा रूपमा चाहिँ सबै वास्तविक चाहिँ समस्या के हो, वास्तविक अभाव के हो, त्यस्तो विषयमा कुनै सोध प्रतिशोध चाहिँ हामी राखेर अब गयौँ भने एकचोटि ठिक छ होइन, जनताले अनुमोदन गर्नुभयो, अर्कोपटक जनताले चिनिहाल्नुहुन्छ। त्यो भएर त्यस्ता कुराहरूलाई यो ठाउँमा आइसकेपछि त्यस्ता कुराहरूले एक ठाउँ राखेर होइन अब भने फराकिलो तरिकाले प्रत्येक जनताको मनमा चाहिँ कसरी बस्न सकौँ र बाँकी चाहिँ आफू मर्दै गर्दाखेरि एक दिन मर्ने हो मान्छेको चाहिँ जीवन होइन, एक दिन चाहिँ मर्नै पर्छ।
हजुर हजुर।
मर्दाखेरि एकाध एकजना व्यक्तिबाट पनि चाहिँ हामी चाहिँ फल्ना चाहिँ मऱ्यो यस्तो ठिकै भयो भने त्यस्तो खालको त्यसलाई चाहिँ हामीले सोचेर चाहिँ काम गर्ने हो, नत्र अन्यथा चाहिँ तपाईँको सत्तामा जाँदाखेरि जो पनि निरङ्कुश र क्रूर भएको चाहिँ मैले धेरै चाहिँ अधिकांश देख्छु होइन।
एकदमै एकदम। वर्तमान समयमा जुन यो नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था छ, यो नेपाली जनताहरू, नेपाली पुर्खाहरू, हाम्रा पुर्खाहरूका अग्रजहरूका त्याग तपस्याले, इभन तपाईँको पनि आज तपाईँहरू यो व्यवस्थामा हुनुहुन्छ।
हजुर हजुर हो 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 हो
थुप्रै घटनाहरू भएका छन्, थुप्रैजनाका रगतहरू बगेका छन्, थुप्रैजना अङ्ग भङ्ग भएका छन्, थुप्रैजनाको सिउँदो पोछिएको छ, थुप्रैजनाको काख रित्तिएको छ।
हो हो एकदम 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 हो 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 हो
यो 10 वर्षे जनयुद्धको मात्रै कुरा गरेको छैन मैले, यो विगतदेखि।
हो हो एकदम हो।
अब जनतालाई यो युगमा आउँदै गर्दाखेरि पनि लोकतान्त्रिक पाटोको, लोकतान्त्रिक पक्षको कार्यान्वयनको अन्तिम चरणमा उत्कर्षमा पुग्दाखेरि पनि अब जनतालाई शासकीय ताण्डव देखाउने शासक चाहिएको हो वा विकास गरिदिने जनप्रतिनिधि, तपाईँकै शब्दमा, भाषामा?
हजुर हो। अब यो सम्मिश्रणमा बुझ्नुपर्छ होइन, यो प्रशासन पनि अलिकति टाइट निरङ्कुश कठोर चाहिँ हुनैपर्छ हेर्नुहोस्, किनकि अब त्यो सबै कुराहरू सबैहरू नमिल्दो रहेछ, किनकि कतिपय बेला चाहिँ प्रशासन अलिक क्रूर त हुनै पर्दो रहेछ र कुनै बेला चाहिँ अब लचिलो भएर होइन अलिकति जनपक्षीय काम गर्दाखेरि कतिपय बेला होइन मान्छे दुवैलाई युज गर्नुपर्ने मैले त्यो आफ्नो व्यावहारिक जीवनमा देखेको छु।
चेक एन्ड ब्यालेन्समा त राख्नै पर्यो सबैलाई। एकदमै हजुर, एकदमै हजुर,
अब हिजोको दिनमा कुरा गर्नुहुन्छ भने हिजोको दिनमा जसले चाहिँ आफ्नो ज्यानसम्म चाहिँ प्रवाह नगरेर होइन जनताको यहाँको चाहिँ दुखी गरिबको लागि भनेर यहाँहरूले समग्र चाहिँ यहाँको नीति विधिका कुराहरू, संविधानका कुराहरू, यहाँका प्रशासनका कुराहरू, सबै कुराहरूको लागि त्यसलाई चाहिँ आफ्नो शिरोधरी गरेर जनतालाई चाहिँ आफूलाई मनमा राखेर त्याग गर्नुहुने ज्ञात अज्ञात सहितप्रति चाहिँ हार्दिक नमन एकदमै सम्झिन चाहन्छु त्यहाँहरूले।
एकदमै अध्यक्ष। र अब जाँदा जाँदै हामी अन्तिममा छौँ।
हजुर हजुर हजुर
जाँदा जाँदै तपाईँको वडामा रुन्टीगढी गाउँपालिका वडा नम्बर 7 मा भएका शहीद परिवारप्रति तपाईँको के कस्तो धारणा छ, के के गर्नुभयो अहिले निर्वाचित भयो यता?
हजुर। अब शहीद परिवारहरूलाई अब हामी चाहिँ जुन राज्यबाट नियम विनियममा टेकेर होइन गर्न सकिने चाहिँ कुराहरू हुन्छन्, त्यो कुराहरू हामी कमी गरेका छैनौँ। उहाँहरूले चाहिँ कतै कुनै चाहिँ सङ्घ संस्थामा चाहिँ उहाँहरूले जोडेर हुने ठाउँमा त्यस्तो पनि गरिरहेका छौँ। कसैले नियमित उपचार गर्ने कुराहरू नियमित उपचार गरिरहेका छौँ होइन, किनकि उहाँहरूले जुन गरेको त्याग तपस्या बलिदान हो होइन, अब त्यसलाई चाहिँ हामी आधार मानेर उहाँहरूले गर्दा नै देशमा चाहिँ यो शासन व्यवस्था आइसकेपछि हामीले उहाँहरूले बिर्सनु हुँदैन भनेर चाहिँ अब कार्यविधि नीतिविधिले दिनेसम्म चाहिँ हामी उहाँहरूले निरन्तर चाहिँ हामीले सहयोग गर्छौँ, गर्नेछौँ।
त्यसमा पनि सहयोग गर्नु भएको छ वडा कार्यालयबाट? शुभकामना। हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।